ल साथीहरू, हामी चाहिँ अब सरले विली ट्राई गर्नुभयो, अब उडाउने कोसिसको साथमा हामीहरू चाहिँ खिच्दैछौँ बिस्तारै। ल हामी चाहिँ यति बेला ढुङ्गे देउराली, तर अलि सेफ राइड, तर कसैले त्यस्तो रिस्क नलिनुहोस् भन्छु मैले चाहिँ, त्यही हो। राइट। थोरै हावा निकालौँ न, अलि तल गएर हालौँला नि, थोरै हावा निकालौँ, हावा निकालौँ कि थोरै। ओके, हावा त फुल छ झन् है,
अहिले फेरि कहाँ गएर भरौँ होला त नि।
भर त समस्या नि, टिक्क भर्ने केटा हो गाह्रो। मलाई छिटो खाएर त बढी भएर, तर नहान अहिले एकछिन होल्ड गर। ल हामी चाहिँ अहिले यतिखेर यहाँ छौँ। यहाँ चाहिँ यसरी कसैले अब ट्राई नगर्नु होला, अब यहाँ त आफ्नो सुरक्षा आफै लिने भन्ने तरिकाले गरिरहेको हामी चाहिँ, त्यही हो होइन। कसैले ट्राई गर्नु भन्छ र यस्तो तरिकाले? नो, आफ्नो सुरक्षा आफै हो नि होइन र? अनि
आफ्नो सुरक्षा आफै गर्नु पर्यो। यहाँ पुग्यो बाइक मजाले उठ्थ्यो, यो आज बनाएको, त्यही भएर यसलाई अहिले कस्तो छ यसको पिकअप चेक गर्दै हो, उड्छ कि उड्दैन भन्दै।
त्यही हो साथीहरू। ल भन्ने हामीले त्यही नै बाटो हो, तर यहाँ अब यो किनकि यो हल्का पहिलेदेखि नै उहिले हान्ने बाइक हो, पहिले यताउति गर्दाखेरि यहाँ यस्तो ठोकेर यताउति हल्का यस्तो पनि भएको छ। यो अब तपाईँ त्यस्तो नरसाइदिनु होला फेरि। अनि लभली, अनि ऊ चाहिँ जे होस् उहाँ चाहिँ अब स्टन्ट हानिराख्ने राम्रै पहिलेदेखि गरिराख्ने पनि मान्छे भएर हो, त्यही भएर मात्रै ट्राई गरेको, नै पनि तपाईँले त्यस्तो ट्राई नगर्नु भन्ने म चाहिँ कुरा गर्छु है। लभली उड्यो है बल्ल चाहिँ, नाइस। केटाले त बाइक त पुरै खेलाउन खेलाए खेलाउँछ गर फेरि यस्तो भएपछि नि। ल भयो भयो, गाह्रो केटा गाह्रो, पुग्यो भयो, पुगेन र भयो। धेरै बाइकलाई पनि धेरै मार पर्छ क्या त,
तात्यो
यता त तात्दिनु त क्लच प्लेट यति हुन्छ क्या त, त्यही हो। गाह्रो आजलाई यति नै, अर्को भिडियोको लागि कमेन्ट गर्नुलाई चाहिन्छ भने यस्ता भिडियो होइन र।
आजलाई यति नै।
ल त्यही हो, सबैजना आफूले सेफ भएर चाहिँ गर्नुपर्छ। तर हामी चाहिँ अब जे सरले चाहिँ रेगुलर डेजमा आफूले प्र्याक्टिस गरिराख्नु भएर चाहिँ यस्तो आज यो भिडियो देखाएको। अनि हेरौँ यस्तो भिडियोहरू पनि मनपर्छ भने हजुरलाई हामीले देखाउन सक्छौँ होइन। त्यही हो, अर्को भिडियोमा भेटौँला।